प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ सरकार फेरि विवादमा, संघसंग बाझिने गरी कानून निर्माणको तयारी। माथिल्लो कर्णालीको मुआब्जा वितरण स्थगनमा, आयोजन बन्नेमा अन्यौल। हत्या बलात्कारका घटनामा चिकित्सक र प्रहरीको छुट्टा छुट्टै प्रतिवेदन, न्याय सम्पादनमा ढिलाइ। र नारायणयढ-मुग्लिन सडकमा पहिरोको त्रास हटेन, नियन्त्रणको प्रयासमा उदासीन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज नारायणयढ-मुग्लिन सडकमा पहिरो रोक्न उदासीन सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सरकारको अधिकार क्षेत्र संविधानले प्रष्ट पारेको छ। त्यस्तै संघीय व्यवस्थापिका र प्रदेशसभाले के कस्ता ऐन निर्माण गर्ने भन्ने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। संविधानले दिएको अधिकार प्रयोग गरी प्रदेशका लागि आवश्यक ऐनहरू निर्माण गरी प्रदेशलाई स्थायित्व दिनुपर्ने प्रदेश २ सरकारले संघसंग बाझिने ऐन निर्माण गर्न लागि परेको छ।
संविधानले नै व्यवस्था गरेका प्रदेशका कतिपय संरचना स्थापना गर्नु अघि संघीय ऐन जारी हुनुपर्दछ। संघीय ऐन लागू भएपछि तिनै ऐनको अधिकार क्षेत्रभित्र रही प्रदेश ऐन निर्माण गर्नुपर्दछ। संघीय प्रहरी ऐन बन्नु अघि नै प्रदेश 2ले प्रहरी ऐन बनाएपछि विवादित भएको प्रदेश सरकार फेरि विवादमा आएको छ। प्रमुख जिल्ला अधिकारी संघीय सरकार मातहतमा हुन्छन्। त्यसलाई चुनौती दिँदै प्रदेश सरकारले प्रमुख जिल्ला अधिकारीको समानान्तरमा प्रदेश प्रशासन विधेयक निर्माण सुरु गरेको छ।
प्रदेश 2ले त्यो कसरी भनेको त्यो मलाई थाहा छैन। चाहिँ हाम्रो संविधानले कहीँ पनि चाहिँ दोहोरो किसिमको सिडिओको व्यवस्था गरेको छैन।
गृहमन्त्री रामबहादुर थापाले उक्त विधेयकप्रति तीव्र असन्तुष्टि जनाएपछि प्रदेश सरकार सँगसँग पुनः आक्रोशित बनेको छ। प्रदेशलाई स्थायित्व बनाउने ऐनभन्दा संविधान विपरीत संघीय सरकारसँग भिड्ने खालका ऐन किन निर्माण गरिँदैछ त?
जम्मा तीनटा विधेयक न तपाईँको पावरसँग रिलेटेड छ, अरू त 12वटा त फेरि शिक्षा स्वास्थ्यसँगै सम्बन्धित छ नि, सङ्ख्यात्मक त त्यही ठुलो छ नि। त्यसकारण त्यो प्रायोरिटीमा परेन भन्ने होइन। यता पनि फेरि कर्मचारी बनाउनु भएन, प्रशासन बनाउनु भएन भने त्यो सिस्टम कसरी फङ्सन गर्छ? तपाईँले स्वास्थ्यको औषधि बाँड्नलाई तपाईँलाई कर्मचारी त चाहियो नि त, भने तपाईँले कर्मचारी पनि निजामती त बनाउनु पर्यो त्यसो भए त। त्यस कारणले गर्दाखेरि त्यसलाई उत्तिकै महत्त्वका साथ दुइटैलाई लगिएको हो।
15 महिनाको अवधिमा 16वटा विधेयक पारित गरिसकेका प्रदेश सभामा 9वटा विधेयक विचाराधीन छन्। तेस्रो अधिवेशन सुरु भएको एक महिनाभन्दा बढी समय बितिसके पनि दर्ता भएका 3वटा विधेयक प्रदेशसभा सदस्यलाई अध्ययनको लागि दिइएको छैन।
प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, त्यसपछि संस्था दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र स्वास्थ्य सेवा सम्बन्धमा दर्ता व्यवस्थापन गर्न बनेको विधेयक, तिनवटा विधेयक हामीलाई प्राप्त भएको छ, जुन हामी मान्य सदस्यहरूलाई अहिले वितरण गरेका छैनौँ। भोलिको बैठकमा हामी यो वितरण गर्ने कार्यक्रम राखेका छौँ। अहिले प्लेनममा हालिदिएका छौँ। होइन, यसलाई पर्याप्त बिजनेस मान्न सकिएन अहिलेको अवस्थामा। अझ विधेयकहरू आएको भए यो हाम्रो चाहिँ प्रदेश सभालाई बिजनेस हुन्थ्यो।
प्रदेश 2 सरकारको यतिबेला कृषि, उद्योग, पर्यटन र चुरे वन संरक्षण गर्न र विकास निर्माणका काममा लाग्नु पर्ने समय हो। प्रदेशलाई नमुना बनाउन र जनताको आय स्रोत वृद्धि गरी समृद्ध प्रदेश बनाउने दिशातर्फ प्रदेश 2 सरकार लाग्नु जरुरी छ। प्रदेशको समृद्धिका लागि सरकारले मञ्चमा दिँदै आएको भाषण व्यवहारमा देखिएको छैन। वन, पर्यटन, शिक्षा, उद्योग जस्ता महत्त्वपूर्ण विधेयकहरू सरकारको प्राथमिकतामै परेको छैन। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश २ सरकार संघीय सरकारसँग भिड्ने खालका ऐन निर्माण गर्नुभन्दा यति बेला विकास निर्माणका काममा लाग्नुपर्ने समय हो। किन त्यसो गरिरहेको छ त प्रदेश २ सरकार? माथिल्लो कर्णाली जलविद्युत आयोजना स्थलको जग्गा मुआब्जा वितरण एक वर्षदेखि रोकिएको छ। निर्माण कम्पनीले मुआब्जा वितरण नै रोकेपछि स्थानीयमा आयोजना बन्नेमा आशंका बढेको छ।
900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रमा जग्गा अधिग्रहण रोकिएको एक वर्ष बित्यो। 2074 मङ्सिरदेखि चैत्र मसान्तसम्म जग्गा अधिग्रहण गरेको भारतीय निर्माण कम्पनी जीएमआरले एक वर्ष यता अधिग्रहण रोकेर अन्यलमा राखेको छ। यस आयोजनाले दैलेख, सुर्खेत र अछामका 1.5 दर्जन गाउँ प्रभावित हुनेछन्, जसमा 426 परिवारको 1000 रोपनी जग्गा अधिग्रहण हुनेछ। हालसम्म 21 घर परिवारको 57 रोपनी मात्र जग्गा अधिग्रहण भएको छ। निर्माण कम्पनीको लापरवाहीले स्थानीयमा आयोजना नबन्ने हो कि चिन्ता छ।
न जग्गा लियो न काम गर्ने वातावरण बनायो। मान्छेको जिम्मेदारी त बिग्रियो त। यहाँ राम्रो विकास हुन्छ भनेको ठाउँमा त हामी यहाँको उपभोक्तालाई त जग्गा धनीलाई त विनाश गर्यो यसले।
उत्पादन हुने 900 मेगावाट बिजुलीमध्ये 500 मेगावाट बङ्गलादेश, 292 मेगावाट भारतको हरियाणामा बिक्री गर्ने निर्माण कम्पनीको तयारी छ। तर बिक्री सम्झौता नभइसकेकाले मुआब्जा वितरण नै रोकिएको छ।
अझै पनि आश चाहिँ गरिराखेका छन्, मुआब्जा पाउँछ, काम चाहिँ पक्कै हुन्छ भन्ने चाहिँ स्थानीयको बुझाइ छ।
वर्षौंदेखि मुआब्जा पाउने आशामा रहेका स्थानीयले विस्थापित हुनुपर्ने भएकाले न त घर जग्गामा केही गर्न पाएका छन्, न प्रभावित क्षेत्रमा विकास निर्माणका काम नै भएका छन्। सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर भए पनि काम तत्काल सुरु गर्नुपर्ने प्रभावित क्षेत्रका बासिन्दाको माग छ।
पहिले जग्गा दिन्छौँ, अब तपाईँ आफ्नो ढिकी जाँतो सब तयारी राख्नुहोस्, अब हामी पठाउँछौँ भनेर भने। अहिले ढिकी जाँतो मान्छेले कसैले गहुँ पिन्नु छोड्यो, कसैले जाँदा उखालेर राखे, कसैले केही गरे। आज मौजा अब बाँड्दैछु भने भन्दा मान्छेले ढुक्क भएर आफ्नो स्थान न बनाएका छन् न बनाउन पाएका छन्।
दैलेखको डाबमा 16 फिट अग्लो ड्याम बनाई 2.5 किलोमिटर सुरुङ मार्फत अछामको बाल्देमा यस आयोजनाको पावर हाउस निर्माण गरिनेछ। आयोजना निर्माण कम्पनीले स्थानीयलाई गुमराहमा राख्नुभन्दा काम तत्काल सुचारू गर्नुतिर ध्यान दिन आवश्यक छ। सङ्घ र प्रदेश सरकारले पनि यस विषयमा चासो राख्ने कि? कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
उचित मुआब्जाको लोभमा आयोजना नै गुम्ने त्रास हुँदा समेत दुवै पक्ष छलफलमा नआउनु अनौठो हो। हामीसँग बाँकी नै छन्। गोरखाका गाउँमा अझै कटुवाल प्रथा, प्रविधिमाथि छैन भरोसा। र नारायणयढ-मुग्लिन सडकमा पहिरोको त्रास हटेन, नियन्त्रणको प्रयासमा उदासीन। प्रदेश विशेषमा पुनः स्वागत छ। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटनामा प्रहरी अनुसन्धान र चिकित्सकको प्रतिवेदनमा असन्तोष र आशंका व्यक्त गर्ने क्रम बढेको छ। असन्तुष्टि स्वरूप सार्वजनिक रूपमा विरोध मात्र हुने क्रमले न्याय सम्पादनमा पनि ढिलाइ भएको पाइएको छ।
नयाँ वर्षको पहिलो दिन नेपालगञ्जमा स्वस्तिका लिम्बू आफ्नै घरमा मृत अवस्थामा फेला परिन्। 6 महिना अघि प्रेम विवाह गरेकी स्वस्तिकाको हत्या हो कि आत्महत्या भन्ने विवाद छ। उनले माइत जाने अडान लिएपछि पतिले कुटपिट गरेको र त्यसपछि स्वस्तिकाको मृत्यु भएको, तर यो कुरा प्रहरी र चिकित्सकको प्रतिवेदनमा प्रष्ट नखुलाइएको स्वस्तिकाका आफन्तको दावी छ।
पढेर त्यत्रो डाक्टर भइसकेको मान्छे के डिसिजनले चाहिँ लेख्नुभयो? कसैको दबाबमा आएर लेख्नुभयो कि राजनीतिक पक्षबाट दबाब आयो कि या बिग्नुभयो कि उहाँ किन लेखिएन? पाखुराको निलो डाम चाहिँ लेख्न सक्नुहुने, घाँटीको यो डोरीले कसेको डाम किन उल्लेख भएन?
चैत 19 गते नेपालगञ्जसँगै जोडिएको डुडुवा गाउँपालिका स्थित पटवारी पुर्वामा राधा मौर्यको हत्या भयो। घरदेखि उत्तर मकैबारीमा काम गर्दै गरेकी राधाको हत्या अभियोगमा पति बुद्धिलाल मौर्य प्रहरी हिरासतमा छन्। तर स्थानीयले भने राधासँग प्रेम सम्बन्धमा रहेका व्यक्ति हत्याका मुख्य दोषी भन्दै प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उठाएका छन्। प्रहरी भने आफ्नो अनुसन्धान तथ्यपूर्ण रहेको दावी गर्छ।
हामीले एकदमै गहनतापूर्वक, हामीले गम्भीरतापूर्वक लिएर पीडितको आफन्तहरूसँग पनि हाम्रो भेट भइरहेकै छ। उहाँहरूको चाहना अनुरूप उहाँहरूको चाहिँ दिएका विषयवस्तुहरूलाई पनि हामीले समेटेर कसरी चाहिँ अनुसन्धान अझ प्रभावकारी गराउन सकिन्छ भन्ने कुरालाई हृदयङ्गम गरेर हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ।
प्रहरी अनुसन्धान र चिकित्सकीय प्रतिवेदनमा हुने विवादले न्यायिक प्रक्रिया पनि प्रभावित भएको अदालतको अनुभव छ। जिल्ला अदालत बाँकेले यो आर्थिक वर्ष 218वटा फौजदारी मुद्दामा फैसला सुनाएकामा अझै 475वटा मुद्दाको छिनोफानो हुन बाँकी छ।
अनुसन्धानमा केही मानौँ न त्यस्तो किसिमको गलतै भइहाल्यो भने पनि त्यो तुरुन्तै चाहिँ त्यही कोर्टले स्वीकार गर्ने होइन, तिनलाई चाहिँ यहाँ परीक्षण हुन्छ। त्यो परीक्षणको आधारमा अदालतले मूल्याङ्कन गरेर निर्णय गर्छ।
जघन्य अपराधको अनुसन्धानमा पीडितले प्रश्न उठाउने अवस्था आउन नदिन प्रहरी गम्भीर हुनुपर्छ। न्याय दिने प्रक्रिया छरितो बनाउन र सबै पक्षले त्यसमा सहयोग गर्न पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
विभिन्न जघन्य अपराधको अनुसन्धानमा लापरवाहीले पीडितले प्रश्न उठाउने अवस्था आउन नदिन प्रहरी गम्भीर हुनुपर्छ। न्याय दिने प्रक्रिया छरितो बनाउन र सबै पक्षले त्यसमा सहयोग गर्न पनि उत्तिकै आवश्यक छ। चितवनको नारायणयढ-मुग्लिन सडक खण्ड विस्तारपछि पनि पहिरो खस्ने सम्भावना टरेको छैन। अझै 7वटा स्थान पहिरोको उच्च जोखिममा रहेको अध्ययनले देखाएको छ, तर नियन्त्रणको प्रयास भने भएको छैन।
5.5 मिटर फराकिलो नारायणयढ-मुग्लिन सडकलाई विस्तार गरी 11 मिटर बनाउन 2072 वैशाखदेखि काम सुरु भएको थियो। सडक विस्तारसँगै पहिरो खस्न पनि सुरु भयो। विस्तारको काम सकिएको एक वर्षभन्दा बढी भइसके पनि पहिरोको सम्भावना भने अझै टरेको छैन। 29 स्थानमा पहिरोको जोखिम रहेको यस सडक खण्डमा गत वर्ष नियन्त्रणका प्रयास गरी सम्भावित स्थान घटाइएको छ। तर गाईघाट, घुमाउने, भालुढुङ्गा, जलबिरे नजिकै 4 किलो, टोपेखोला र कालीखोला गरी 7 ठाउँ जोखिमयुक्त भनी पहिचान भएका छन्। दैनिक 10,000 सवारी साधन गुड्ने यस सडक खण्डमा पहिरोले 7 जना मानिसको ज्यानै लिँदा पनि नियन्त्रणका बाँकी काम अझै सुरु गरिएको छैन।
अघिल्लो वर्षदेखि लिएर कन्सल्ट्यान्ट सेलेक्सनदेखि लिएर चाहिँ ठेक्का लगाउन समय जुन अलिकति नेचुरली समय लाग्ने त्यो समय त लाग्छ नै स्वाभाविक रूपमा, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो। अब मलाई लाग्छ असारको फर्स्ट विकसम्म चाहिँ यो अहिले भर्खरै जुन टेन्डरको सूचना प्रकाशित भएको छ, कन्ट्र्याक्टर आउँछ र केही समय ड्राई समय चाहिँ त्यो बिचमा आयो भनेदेखि हामी केही न केही काम चाहिँ अप्ठ्यारो ठाउँमा केही काम चाहिँ गर्छौँ।
वैशाखमा पहिरो नियन्त्रणको काम सुरु भएर वर्षा अगावै सकिएको थियो। लगभग 15 करोड रुपैयाँ खर्च गरेर 11 ठाउँमा आधुनिक शैलीको रक निटिक र रक बोल्टिङ गरिएको थियो भने 12 ठाउँमा बायो इन्जिनियरिङ गरी पहिरो रोक्ने प्रयास भएको थियो। वर्षायाम सुरु हुनै लाग्दा पनि यसपालि पहिरो नियन्त्रणका काम नगर्दा त्रास उत्पन्न भएको छ।
डर लाग्छ सर, सेफ्टी केही छैन। अब गाडी लिएर हिँड्दैन, अब माथि हेर्दै हिँड्नुपर्छ, कतै झरेर पुरिने हो कि भन्ने डर छ। पहिला त गाडी पुरिएर कतिजना मरे, के गर्ने अब, डर लागेर गर्ने के सर अब भनेर अब हाम्रो कुरा कसले सुन्ने।
नारायणयढ-मुग्लिन सडक आयोजनाका अनुसार आर्थिक वर्ष 2072-73 देखि 75-76 सम्ममा 414वटा ठूला पहिरो गएका छन्। यस अवधिमा पहिरोको कारणले मात्रै 596 घण्टा बाटो अवरुद्ध भएको छ। राजधानीको लाइफलाइन मानिने यस सडक खण्डमा पहिरोले पुर्याउन सक्ने अवरोध र क्षतिप्रति समयमै सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, मुगलिन, चितवन।
राजधानी काठमाडौँको लाइफलाइन मानिने यस सडक खण्डमा पहिरोले पुर्याउन सक्ने अवरोधप्रति किन सम्बन्धित पक्ष उदासीन भएको होला? हामीलाई ट्विटरमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OutKTV। प्रदेश विशेषमा आजको राउन्ड अप। प्रदेश 2 सरकार फेरि विवादमा, संघसंग बाझिने गरी कानून निर्माणको तयारी। माथिल्लो कणार्लीको मुआब्जा वितरण स्थगनमा आयोजना बन्नेमै अन्यौल। हत्या बलात्कारका घटनामा चिकित्सक र प्रहरीको छुट्टै छुट्टै प्रतिवेदन, न्याय सम्पादनमा ढिलाइ। नारायणयढ-मुग्लिन सडकमा पहिरोको त्रास हटेन, नियन्त्रणको प्रयासमा उदासीन। र गोरखाका गाउँमा अझै कटुवाल प्रथा, प्रविधिमाथि छैन भरोसा। ब्रेकपछि हेर्नुहोस् गोरखाका गाउँमा अझै कटुवाल कराउने प्रथाको कथा। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँमा सूचना दिन अग्लो डाँडामा गएर कराउने, बिगुल फुक्ने गरिन्थ्यो भन्ने कुरा अब पढ्न र सुन्न मात्रै पाइन्छ। धेरैका लागि कथा जस्तै कटुवाल प्रथा गोरखामा भने अहिले पनि कायमै छ।
सूचनाका प्रविधिको यो युगमा गोरखाका धेरैजसो गाउँमा कटुवाल प्रथा कसरी चलेको छ त? हेर्नुहोस् यो रिपोर्ट।
बारपाकमा टेलिफोन सुविधा आएको 15 वर्ष भयो। पत्रपत्रिकाको पहुँच सहज नभए पनि रेडियोदेखि सामाजिक सञ्जालको यो गाउँमा राम्रै पहुँच छ। तर गाउँमा सूचना भने यसरी गरिन्छ। बिगुल फुकेर वा अग्लो डाँडामा कराएर सूचना दिने प्रथा हामी धेरैका लागि कथा जस्तै भइसक्यो। तर गोर्खाको बारपाकमा भने अहिले पनि सामाजिक गतिविधि र क्रियाकलापबारे यसरी नै सूचना दिइन्छ। बारपाकको कटुवाल प्रथा 43 वर्ष यता बुधबहादुर गुरुङले धानेका छन्। 64 वर्षका उनी गाउँमा केही नयाँ कुरा भयो कि चोक र चौतारामा उभिएर गाउँलेलाई सूचना सुनाउँछन्।
त्यो बेलामा चाहिँ मेरो परिश्रम धुरीबिजी एक महिना कोतो उठाउनुहुन्छ। त्यो नि 7 महिना बादमा त्यो पनि बाली पाकेपछि अनि गाउँपालिकालाई यो मार्किङ गर्ने बेलामा 100 रुपियाँ भत्ता दिनुहुन्छ।
गाउँ विस्तार भएसँगै बुधबहादुर एक्लैले नभ्याउने भएपछि उनको जिम्मेवारी 20 वर्षीय राज गुरुङलाई पनि बाँडिएको छ। राज कटुवाल चुनिएको 1 वर्ष भयो। परम्पराको निरन्तरतासँगै यस्तो विधिले भरपर्दो किसिमले सूचना पाउने भएकाले कटुवाल प्रथाको निरन्तरता जरुरी रहेको युवा पुस्ताको बुझाइ छ।
फेसबुक चलाउँछु त बेलुका चलाउँदाखेरि हरेक हाम्रो बारपाकमा अब हरेक मान्छेले चलाउँछ भन्ने हुँदैन। बेलुका सेयर गर्दा पनि एक दुईजनाले चलाउनुहुन्छ, त्यसमा अब सबैले थाहा पाएको हुँदैन। त्यही भएर कटुवालले चाहिँ एकचोटि त्यो न्युज सबैलाई कटुवालले चाहिँ पुकारेपछि चाहिँ सबै गाउँलेले सुन्नुहुन्छ। त्यही भएर हामी चाहिँ कटुवाललाई नै विश्वास गर्छौँ।
गोर्खाको बारपाकमा मात्र होइन, लाप्राक, भच्चेक, काशीगाउँ, मानबु, आरुपोखरी, नारेश्वर र फिनाम लगायतका गाउँमा अहिले पनि कटुवाल प्रथा नै सार्वजनिक सूचनाको माध्यम हो। यो प्रथा सूचनाको माध्यम त हो नै, सामाजिक सभ्यताको प्रतीक पनि। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
यो बजार सबै 11 बजे अनिवार्य रूपमा हेल्थ पोस्टमा जम्मा हुनुपर्छ।
आधुनिक सञ्चारको विकाससँगै यस्ता परम्परागत शैली हराउँदै जानुपर्ने हो, तर प्रविधि मैत्री समयमा गोरखाका मानिस अझै यसको भरमा छन्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि संघीय संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेको समाचार सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।